बैठक सकिए लगत्तै प्रधानमन्त्री देउवा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको छ। यतिखेर हाम्रा सहकर्मी विकास आचार्य अहिले ओलीनिवासमा हुनुहुन्छ। विकासजी, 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 हामीलाई सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु पूजाजी।
भर्खरै मात्र ओली र देउवा बीचको भेटघाटमा के भयो, यहाँलाई के जानकारी प्राप्त गर्नुभयो बताइदिनुहोस् न।
पक्कै पनि 8:50को जुन अहिले राति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवास बालकोटमा आउनुभएको छ र अहिले भेटघाट उहाँहरूको जारी छ। हामीलाई त्यहाँभित्र प्रवेश दिन रोक छ, त्यसर्थ हामी बाहिर नै छौँ, पत्रकार साथीहरू हामी बाहिर नै छौँ। उहाँहरूको भेटघाट जारी छ। मैले प्राप्त गरेको सूचना अनुसार 1 to 1 वार्ता अहिले उहाँहरूको बिच भइरहेको छ र साथमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा पनि साथमा हुनुहुन्छ। अहिले पाएको जानकारी ठ्याक्कै यति नै हो पूजाजी।
विषयमा केही छलफल भएको हो, के सहमति जुटेको हो?
पक्कै पनि सत्तारूढ गठबन्धन, 5 दलीय सत्तारूढ गठबन्धनको जुन बैठक थियो त्यो बैठक सकिने बित्तिकै प्रधानमन्त्री बालकोट सोधिनु भएको हो र गठबन्धनको छलफलमा कुनै पनि निष्कर्ष भोलिको अर्थात् भनौँ शुक्रबारको लागि डाकिएको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने विषयमा र समर्थन गरेर अनुमोदन गर्ने विषयमा सत्तारूढ दलभित्र कुनै पनि सहमति नजुटिसकेपछि अन्तिम प्रयास स्वरूप वा भनौँ अन्तिम अस्त्र स्वरूप नेकपा एमाले नै हुन्छ भन्ने सम्भवतः लागिसकेपछि प्रधानमन्त्री बालकोट आउनुभएको छ र यसै विषयमा आजको भेटघाट चाहिँ एमसिसीलाई नै सहयोग गर्न, सहयोग गरिदिनु हुन भन्ने आग्रह गर्दै आएको भन्ने कुरा स्पष्ट बुझिन्छ। किनभने शुक्रबारको संसद बैठकमा एमसिसीलाई जसरी पनि टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको पुरानै अडान अर्थात् भनौँ म यसलाई पास भए पनि फेल भए पनि लिएर जान्छु भन्ने अडानले उहाँ निकै नै यसप्रति चाहिँ के गर्ने वा यसलाई पास गरेर लिएर जानुपर्छ भन्ने कुरामा हुनुहुन्छ। यसर्थ पास गराउनको लागि चाहिँ एमाले गठबन्धनभित्र सहमति जुट्न नसकेपछि एमाले नै अन्तिम विकल्प हो भन्ने नै सायद लागेर अहिले बालकोटमा 1 to 1 वार्ता भइरहेको छ। आरजु राणा देउवा पनि सँगै हुनुहुन्छ र उहाँहरू तिनजना बीच अहिले छलफल भइरहेको छ। हामी छलफल उहाँहरूको भइरहेको छ, हामी बाहिर बसेर उहाँहरूको प्रतीक्षा गरिरहेको छौँ, के बोल्नुहुन्छ भनेर हामी उहाँलाई पर्खिरहेको छौँ। पूजाजी,
हजुर, शुक्रबार बोलाइएको संसदमा के हुन्छ, केही जानकारी प्राप्त भएको छ यहाँलाई?
पक्कै पनि शुक्रबारको लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार जसरी भए पनि एमसिसीलाई टेबल गर्ने योजना अर्थात् भनौँ सहमति वा भनौँ त्यो खालको तयारी छ भन्ने चाहिँ हामीले बुझेको छौँ र बुधबारकै बैठकमा पनि एमसिसीलाई लिएर जाने भन्ने लगभग लगभग तयारी भइसकेको थियो। तर त्यो बैठक अगाडि अथवा भनौँ प्रतिनिधि सभाको बैठक अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको उहाँहरूको छुट्टा छुट्टै भेटवार्ता अथवा 1 to 1 वार्ताले चाहिँ आज नलैजाऊ भन्ने भइसकेपछि एमसिसी टेबल भएको थिएन र गठबन्धनको आजको बैठक पूर्व पनि प्रधानमन्त्री शेरबहादुर देउवाले म जसरी भए पनि शुक्रबार चाहिँ पास वा फेल जे भए पनि एमसिसी लिएर जान्छु भनेर भनिसकेपछि पक्कै पनि शुक्रबार एमसिसी जान्छ नै भन्ने छ वा संसदमा लिएर जाने नै देउवाको रणनीति छ भन्ने स्पष्ट बुझिन्छ। त्यो हिसाबमा पनि एमसिसीलाई शुक्रबारको बैठकमा देउवाले अथवा भनौँ सरकारले लिएर जान्छ। अब त्यसलाई के गर्ने भन्ने विषयमा अर्थात् पास गराएर लिएर जानुपर्छ भन्ने इन्टेन्सन प्रधानमन्त्री शेरबहादुर देउवाको हुँदा र नेकपा एमाले अहिलेसम्म आफ्नो आधिकारिक धारणा पनि सार्वजनिक नगरेको हुँदा अथवा भनौँ त्यही मुद्दाले गर्दाखेरि नेकपा एमाले अहिलेसम्म पनि आफ्नो आधिकारिक धारणा पास वा फेल भन्ने कुरा नभनिरहेको अवस्थामा त्यसलाई फकाउन पनि वा भनौँ हामीलाई सहयोग गर्न भनेर पनि उहाँहरू आउन सकेको हुनुपर्छ। अब एमालेकै कुरा गर्ने हो भने नेकपा एमालेका केही सीमित मुद्दाहरूले उठाएर संसद अवरुद्ध गरिरहेको छ गएको भदौ 23 पछिदेखि। त्यो हिसाबले बुधबारको बैठकमा पनि नेकपा एमालेका अवरोधका बीच 3वटा शोक प्रस्ताव र एउटा थारू आयोगको वार्षिक प्रतिवेदन 77-78 पास गरेर सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबारसम्मको लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको थियो। त्यो हिसाबमा पनि अब एमालेको भूमिका के हुन्छ भन्ने चौतर्फी प्रश्न पनि उठिरहेको छ। एमाले तथापि हाम्रा केही मुद्दाहरू छन्, मुद्दाहरू फर्केट नभइकन हामी यस विषयमा बोल्दिनौँ भनिरहेको अवस्थामा त्यो विषयको पनि कुरा हुन सक्ने वा कसरी जाने भन्ने विषयमा पनि हुन सक्ने भन्ने आकलन गरिएको छ पूजाजी। त्यो हिसाबमा पनि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच अहिले बालकोटमा भेटवार्ता भइरहेको छ र उहाँहरू वान टु वान वार्तामा हुनुहुन्छ। हामी बाहिर बसेर उहाँहरूलाई पर्खिरहेका छौँ केही बोल्नुहुन्छ भनेर, तर उहाँहरूको वार्ता जारी छ, उहाँहरू निक्लिनु भएको छैन। पूजाजी, यति जानकारी गराउन चाहन्छु।
हस् विकासजी, अहिले हामी छुट्टिन्छौँ, थप जानकारीको लागि सम्पर्कमा रहनुहोला।
हस् पूजाजी, thank you.